श्रमदान, श्रम भनेको अलग हो, श्रमदान भनेको अलग हो। श्रम जसले पनि घरमा गरिरहेको हुन्छ त्यसलाई श्रमदान भन्न मिल्दैन। श्रमलाई चाहिँ दान गर्नको निम्ति हामी एकजुट हौँ भन्न।
हप्तामा एक दिन राष्ट्रको लागि एउटा इँटा थप्ने काम गरौँ। हामीले सरसफाइदेखि लिएर बाटो घाटोदेखि लिएर हामीले कहाँ कहाँ चाहिँ समस्या छ, कता कता चाहिँ अब डुबान हुन्छ, त्यसमा पनि हामी लागि पर्नेछौँ।
नेपालको विकल्प भनेकै अहिलेको श्रमदानै हो।
देश बनाउनको निम्ति हामी कुनै पार्टी, जाति, धर्म नभनिकन आज कार्तिक 15 गते शनिबार हामी यसलाई श्रमबार पनि भन्ने गरेका छौँ। आजको श्रमदानमा उपस्थित भइदिनु हुने वराहक्षेत्र नगरपालिकाभरिका सम्पूर्ण श्रमदाताहरूलाई मैले हार्दिक नमन गरेँ। अब यसै गरी हामी नगरपालिका स्तरीय श्रमदान हामी प्रत्येक शनिबार गर्नेछौँ र मैले श्रमदान पश्चात सानो छलफलको कार्यक्रम गर्ने पनि भनेको थिएँ। अब हामी के गर्न सक्छौँ भने हामी वराहक्षेत्र नगरपालिका भरिकै केन्द्रबिन्दु भनेको साकेला थानलाई नै बनाउँ होला, होइन मोहन दाइ? चक्रघटीको साकेला थानमा हामी 7 बजेदेखि 8 बजेसम्म त्यहाँको कार्यक्रम नसकिएको हुनाले, सरसफाइ नसकिएको हुनाले त्यहाँनिर सरसफाइ गरिसकेपछि त्यस पछाडि हामी 8 बजेदेखि हामीलाई प्रकाशपुरका साथीहरूले बोलाउनु पर्ने हुन्छ, मधुबनका साथीहरूले बोलाउनु पर्ने हुन्छ। एक हप्ता हामी त्यहाँ गर्छौँ, एक हप्ता हामी चतरा पनि जान सक्छौँ, एक हप्ता हामी कालाबजार पनि जान सक्छौँ। यसरी हामीलाई निमन्त्रणा गरिदिनु होला र साथसाथै हाम्रो अभियानमा, देश बनाउने श्रम अभियानमा जोडिने हुनको लागि पनि म दुई हात जोडेर हार्दिक नमन गर्न चाहन्छु सम्पूर्ण वराहक्षेत्रवासीहरूलाई। यसै गरी अब हामी एउटा नगरपालिकाभरिमा एक छेउबाट अर्को छेउ जान लगभग 40 किलोमिटर जति पर्दो रहेछ। यति लामो दूरीमा अलिकति हामीलाई गाह्रो पनि हुन्छ। देश विदेशमा रहनुभएका हाम्रा मनका धनी साथीहरूले चाहिँ कसैले एउटा अटो अथवा कसैले सफारी चाहिँ हामीलाई एउटा प्रायोजन गरिदिनु भयो भने हामी धेरै धेरै आभारी पनि हुने थियौँ। त्यसै गरेर श्रमदाताहरूलाई कतिपय हाम्रो बेलचा हतियार पनि छैन, हामीसँग हँसिया पनि छैन। यसको लागि पनि कुनै मनकारी साथीहरूले चाहिँ हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। र हाम्रो सञ्जाल हाम्रा दिनेश गाउँले भाइ पनि आउनु भएको छ, उहाँले पनि हाल्नु भएको छ, उहाँको पेजलाई पनि हामीले सबैले लाइक फलो गरौँ। हामी कुनै पार्टीको चाहिँ श्रमदानको रूपमा होइन कि हामी वराहक्षेत्र नगरवासीको श्रमदानको रूपमा हामी काम गर्नेछौँ। यसमा सम्पूर्ण जनप्रतिनिधिहरू पनि अटाउन सक्नुहुन्छ, कर्मचारी अटाउन सक्नुहुन्छ, विभिन्न पार्टीका राजनीतिक दलका साथीहरू अटाउन सक्नुहुन्छ। आफ्नो जात धर्म पार्टीलाई यथास्थानमा राखेर श्रमदानमा एकीकृत हुनको लागि सम्पूर्ण वराहक्षेत्रवासीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
म वराहक्षेत्र नगर वडा नम्बर 3 बाङ्गे तीर्थ लिम्बू है। अब यसरी हामी श्रमदानमा जुट्नुपर्छ भनेरै हाम्रो अभिभावकहरूसँग हामी आएको छौँ होइन। हामीले यो अभियानलाई चाहिँ निरन्तर दिएर एक पुस्तादेखि अर्को पुस्ता हुँदै हामीले सधैँ नै गरिराख्नुपर्छ। यो श्रमदान भनेको चाहिँ मेरो विचारमा चाहिँ हामीले कर तिर्नु मात्रै हाम्रो दायित्व होइन, कर तिरिसकेपछि पनि हाम्रो दायित्व रहन्छ के भन्दाखेरि यसरी नै श्रमदान गाउँलाई ठाउँलाई बनाउने, श्रमदान गर्ने भन्ने चाहिँ मेरो विचार राख्छ। र यो विचार सँगसँगै अर्को हप्ता सबैजना बारा क्षेत्रका सबै दाजुभाइ, साथी, दिदीबहिनी, हजुरबा, अङ्कल आन्टी जोडिदिनु होला भन्दै बिदा माग्छु।
आसकुमार राई, बारा क्षेत्र 6 आइतबारेबाट। हामीले आज यो हाम्रो श्रमदान सुरु गरेको वर्षको वराहक्षेत्र नगरपालिका पहिलो नै हुनसक्छ। सबैले गरेको वराहक्षेत्र नगर चक्रघटी सबैले यो चक्रघटीको माझ स्थान साकेलाबाट स्टार्ट गरेका छौँ। यो अब हामीले यहाँ मात्र होइन नभइकन सारा क्षेत्रमा हामीले गर्नुपर्ने हुन्छ। त्यसैले सबै आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्दै।
नमस्ते, म सुभाष राई, वराहक्षेत्र 3 बाङ्गेबाट। यो श्रमदान भनेको अहिले देशव्यापी रूपमा तीव्र रूपमा बढ्दो छ र यसलाई हाम्रो नेपालको विकल्प भनेकै अहिलेको श्रमदानै हो। श्रमदान बिना हाम्रो जस्तो गरिब देश बन्दैन र हामीले अरूले देश बनाइदिन्छ भनेर हामीले के अरे नसोचौँ, आफ्नो देश आफै बनाऊँ, सम्पूर्ण मिलेर हामी नेपाली एकजुट भएर बनाऊँ।
आशा नगरौँ।
नफुटी हामी जुटेर यो देश बनाऊँ। हामी जुट्यौँ भने यो देश बन्न केही समय लाग्दैन।
हामीलाई अब यो देशमा धेरै श्रमदानको आवश्यकता छ।
हजुर,
सबै साथीभाइहरूलाई भन्न चाहन्छु, तपाईँहरू यो श्रमदानमा सहयोग गर्नुहुने इच्छुक हुनेहरू महानुभावहरूलाई welcome छ। धन्यवाद।
हामी दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो मणिकुमार राई, बाह्र क्षेत्र 5 कालाबजार।
मणिकुमार राई, कालाबन्जर।
हजुर
यो सर, यो के अरे श्रमदान महाअभियानमा यो भिडियो हेर्ने साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? कसरी जोडिने एउटा माध्यम केही बन्न सक्छ?
हजुर, धन्यवाद। सर्वप्रथम म के भन्न चाहन्छु भने यो श्रमदान एउटा महाश्रमदानै भनौँ होइन, यो एउटा यसमा जोडिनको लागि तपाईँहरूले आफ्नो ठाउँबाट पनि सुरु गर्नुहोस् अथवा हामीसँग पनि जोडिन सक्नुहुन्छ होइन।
हजुर, जोडिन सक्यो। हजुर
हामी सबै श्रमदान एक हौँ। हामी एउटा देश बनाउनको लागि हामी आफै जुट्नुपर्छ, आफै टुट्नुपर्छ के भन्नेतिर हामी के अरे टुट्नु फुट्नुतिर लाग्नु भएन।
हजुर,
र हामीले धेरै वर्षसम्म हामीले के नेताहरूको आश गऱ्यौँ, पार्टीहरूको आश गऱ्यौँ होइन, उनीहरूले आफ्नो भविष्यभन्दा केही बनाएन, देश लुट्नु र सक्नुभन्दा केही पनि गरेन। त्यही भएर हामीले अब आफ्नो घर, आफ्नो देश र आफ्नो घरको लागि हप्तामा 6 दिन भने एक दिन चाहिँ श्रमदान देशको लागि केही योगदान दिनुपर्छ र गाउँ ठाउँबाट नै हामीले नै देशको लागि मुहार फेर्नको लागि हामीले श्रमदान गर्नुपर्छ।
श्रमदान गर्नुपर्छ।
श्रमदान भन्ने बित्तिकै एउटा देश निर्माणको कार्य हो यो अभियान।
हजुर हजुर
अब देश निर्माण कार्यमा जुट्नको लागि चाहिँ हामी तपाईको जाति धर्म वर्गभन्दा माथि उठेर हामी एकजुट हुनुपर्छ।
हजुर,
यदि हामी ती कुराहरूमा अल्झिराख्यौँ भने देश निर्माण हुँदैन र हामीले समृद्धिको परिकल्पना गर्नु पनि सक्दैनौँ।
हुँदैन, सक्दैन
त्यसो भएको हुनाले देश निर्माणको लागि जुट्नको निमित्त चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, स्थानीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकबद्ध भएर, एक ढिक्का भएर अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु।
श्रमदानमा। हस्
श्रमदानमा आउनुहुनको लागि अनुरोध गर्छु।
हस् हस्, धन्यवाद। श्रमदान महाअभियानको टिम चाहिँ यो शिव मन्दिर चकरहटीमा रहेको यो महेन्द्र गेट अगाडिको शिव मन्दिरमा सफाइ गरिरहेको।